भगवान्ले हाम्रो त जोडी त बनाएकै रहेछ है।
ए, साँच्चै नै जोडी बनाएर आएको रहेछ है बुढा।
अया नि।
ममता
जाएंगे, नेपाल में बस जाएंगे। ठीक है, अब ठीक है। सही, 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 सही।
के भयो बुढा, के भयो तिमीलाई, के भयो, के दुख्यो?
ढाडै दुख्यो नि बेबी।
के भएर दुख्यो नि बुढा, के भएर? भन त बुढा।
कर तिर्दा तिर्दै ढाडै दुख्यो मेरो त।
के को कर बुढा, के को कर?
टोयलेटको कर, पसलको कर, जग्गाको कर, घरको कर, सबैको कर दिनु पर्यो नि अहिले त।
के गर्छौ त बुढा, कर नतिरी छुटै छैन। सकि नसकी कर दिनै पर्छ। हामी गरिबहरूको लागि त कर तिर्दा तिर्दै ढाडै मर्किन थाल्यो नि।
हो त नि बुढी, उता परवासमा पनि त्यस्तो राम्रो ढालेबास बनाएको छ। त्यसै गरी यहाँ श्रीनगरमा पनि श्रीनगरदेखि रानीमहलसम्म जाने एउटा केबल कार बनाइदिएको भए कति रमाइलो हुन्थ्यो होला है।
हो त नि बुढा, हामी अस्ति घुम्न गएका थियौँ नि है ढालेबासमा, कति रमाइलो थियो नि है।
हामीले त बङ्गुरको चोसो गराएको सेल्फी पनि हानेको है, कस्तो
गरेका थियौँ नि है बुढा।
हो त नि, होइन। कस्तो रमाइलो भएको थियो है हामीलाई।
हो त नि बुढा। त्यसै गरी हाम्रो नगरपालिकाले पनि श्रीनगरदेखि रानीघाटसम्म जाने केबल कार राखिदिएका पर्यटकहरू र टुरिस्टहरू पाल्पामा धेरै भिजिन्थे र हामी जस्तो बुढा नसक्ने त हामी सक्नेले त पैदल यात्रीहरू गरेर गइराख्नु भएको छ र नसक्ने वृद्ध र हामी जस्तो अशक्तहरूलाई त केबल कार भइदिएको भए धेरै सुविधा र सहज हुने थियो र पाल्पा घुम्नलाई रमाइलो पनि हुने थियो है बुढा।
हो त नि बुढी, हो।
अहिले नि पेट दुख्यो बुढा।
ए, पेट दुख्यो?
अँ, पेट दुख्यो।
ओहो।
बुढा, किन तिमी पातलो दुब्लो भएको नि बुढा, यस्तरी?
तिम्रो पनि पेट दुख्यो, म पनि पातलै नै भएँ नि। अब ह्युमानज्यूले पनि त्यहाँ श्रीनगरमा खाल्टो खनेको, नगरपालिकाले पानी हालेर म त्यहाँ पौडी खेल्दा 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 खेल्दै यस्तो पातलो सुके भएको म।
हो र बुढा?
हो त नि।
अहिले नि बुढा, मलाई पेट दुख्यो, कस्तो पेट दुख्यो बुढा। हस्पिटल जाऊँ न बुढा, हस्पिटल छैन बुढा।
ए मूर्खानी, अहिले हस्पिटल जाने भनेर हुन्छ?
के गर्नु त, अनि पेट दुखेर मरिसके। हामीसँग स्वास्थ्य बिमाको त छ नि त, बिमाको कार्ड पनि छ नि त बुढा।
बिमाको कार्ड भएर हुन्छ? पहिला बिमाको कार्ड लिएर उहाँ माथि सरकारी हस्पिटल जानुपर्छ। सरकारी हस्पिटलबाट रिफर लिएर बल्ल तल्ल जानुपर्छ। आज त हुन्न, भोलि लाग्छ, भोलि हुन्छ तिम्रो त।
ओहो नि बुढा, कति दुःख पाउनु, कतिसम्म दुःख पाउनु।
यो पाल्पालीले त बहुतै दुःख पायो नि।
अन्त नि बुढा, अरू हस्पिटलमा जस्तै यहाँ पनि endoscopy, ultrasound, ECG, CT scan र औषधिहरू भइदिएको भए कति सहज र सजिलो हुन्थ्यो है बुढा। ल, रात पनि परिसकेछ। आज चाहिँ के गर्ने होला, कसो गर्ने होला बुढा? घर जान पनि सकिँदैन र गाडी पनि पाइँदैन, के गर्ने बुढा?
अब भर्खरै भर्खरै बिहा गरेको हामीले अब हनिमुन मनाउनु पनि बाँकी नै छ। अब यही हो चान्स, यही मनाउने हनिमुन त।
हनिमुन भनेको के हो र बुढा?
धत्, तिमीलाई हनिमुन भन्ने थाहा छैन?
थाहा छैन नि बुढा मलाई, के हो र भन न त।
हनिमुन भन्ने त होटलमा जाने, एउटा कोठा बुक गर्ने, त्यसपछि बस्ती झ्याप्प बनेर ट्याप्प पार्ने।
लाजै लाग्यो।
यही त हो नि हनिमुन भन्ने, तिमीलाई थाहा छैन?
छैन, छे, यस्तो पनि हनिमुन हुन्छ? यस्तो हनिमुन त हामीले कति मनाइसक्यौँ, कति मनाइसक्यौँ नि।
कहाँ कहाँ मनाइयो त हनिमुन?
ए, हनिमुन?
अँ।
यस्तो त हामीले त खेतको आली मुनि, अनि बारीको ढिक मुनि र कुखुराको खोरभित्र, अनि घरान मुनि कति मनाइसक्यौँ, कति मनाइसक्यौँ।
चुप लाग, चुप लाग,